तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू।
दुःखको भारी बिसाइकन सुख र शान्तिमा बाँचौला भनेर, बाँचौला भनेर मेची र काली एकजुट भइकन सुखको दिन ल्याई हाँसौला भनेर, हाँसौला भनेर। खै त आएको यो देशमा ए शान्ति, कहाँ गयो छोडेर ए क्रान्ति, कहाँ गयो छोडेर ए क्रान्ति।
आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वीकार्नु जनसमरका आवाजहरूको प्रस्तोता म झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते अभिवादन। यहाँहरूको माझमा म यति बेला आइपुगेको छु बुटोलमा, लुम्बिनी प्रदेश अन्तर्गत बुटोलमा आइपुगेको छु र मसँग हुनुहुन्छ एकजना प्रतिभा आज, अर्थात् यसो भन्नुहोस् कि 2048 सालदेखि स्थापना भएको सामाना परिवारको कान्छी गायिका भनेर पनि भन्न सकिन्छ। हाम्रो सँगै हुँदाखेरि सामाना परिवार त अहिले पनि छ, थुप्रै सामाना परिवार, दुई तिनवटा सामाना परिवार छन्, तर पनि जति बेला पार्टी एउटै थियो, एउटै पार्टी हुँदाखेरिको सामाना परिवारको कान्छी गायिका मसँग हुनुहुन्छ र उहाँसँगको भलाकुसारी आज गर्दैछौँ र उहाँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ र उहाँको अवस्था के छ भन्ने विषयमा हामी यहाँ कुरा गर्दैछौँ। निशा बुढा मगर रेसिमसँग कुराकानी गर्दैछौँ र यहाँहरू हामीसँग रहनुहोला। रेसिम बहिनी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद दाइ, नमस्कार।
अनि के आरामै हुनुहुन्छ?
सन्चै छु दाइ अहिलेसम्म त भनौँ।
के गर्दै हुनुहुन्छ आज?
के गर्दै भन्ने दाइ, अब क्रान्ति अब सबै यस्तो होला यस्तो सोचौँला भनेर हामी यस्तो सोचेर पनि हामी क्रान्तिमा लागेको थिएनौँ। हाम्रो अघि दुःख गीतले पनि बताइराखेको छ, सायद मैले सबै कुराहरू भन्नु पर्दैन जस्तो लाग्छ।
मतलब अहिले चाहिँ अहिलेको अवस्थामा के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँको दिनचर्या कसरी बितिरहेको छ?
अहिलेको अवस्था अलि अगाडितिर मैले यसरी लेबर काम गरेर एउटा छोरी छ, छोरीको लागि मैले लेबर काम गरेर त्यस्तै जीविका तारिरहेको थिएँ। अहिले चाहिँ यहाँ उहाँ साथीहरू हुनुहुन्छ, समीर हुनुहुन्छ, उहाँहरू कलाकारकै भाइहरू हुनुहुन्छ, उहाँहरूले यहाँ होटल चलाइराख्नु भएको छ।
हाम्रै कलाकारकै भाइ हुनुहुन्छ उहाँहरू।
अनि उहाँहरूको उसमा चाहिँ मैले सामान्य हेल्परको काम गरिरहेको छु।
ठिक छ, यो कुरालाई पछि जोडौँला। तपाईँको अब अहिले त बिहे भइसक्यो, छोरीको कुरा पनि गर्नुभयो, माइत चाहिँ कहाँ?
माइत जन्मेको हुर्केको अनि पार्टीमा प्रवेश गरेको त डोटी जिल्लाको सिमचोर गाविस औडा नम्बर 5 थियो पहिला। अहिले पछि गएर परिवर्तन गरेर के के भएको छ त्यो मलाई थाहा छैन। त्यसपछि म पार्टीमा प्रवेश गरिसकेपछि आमा एक्लै हुनुभयो। अनि यताउता भइसकेपछि अलि समस्या भइसकेपछि मामाहरूले जोशीपुर, कैलाली जोशीपुरमा लिएर बस्नुभएको थियो। अहिले
तपाईँ चाहिँ यस्तो मिठो स्वरकी धनी हुनुहुन्छ, स्वर अब गायिका। तपाईँ चाहिँ पार्टीमा हिँड्ने बेलामा डोटीबाट तपाईँको गाउँबाट कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला म 17 वर्ष, 17-18 वर्षको थियो।
17-18 वर्ष।
हजुर।
कसले तपाईँलाई पार्टीमा जाउँ, अब पार्टीमा हिँड्नुपर्छ भनेर हिँडाएको त्यति बेला को हुनुहुन्थ्यो?
त्यति
पहिलो दिनमा चाहिँ ल निशा अब तिमी पनि अब यस्तो गाउने मान्छे, राम्रो स्वर छ तपाईँको पनि, ल जाउँ अब पार्टीमा, अब क्रान्तिमा हिँड्नुपर्छ भनेर हिँडाउने गुरु चाहिँ को?
बेलामा यस्तो थियो दाइ, अब गाउँमा हुन त अब मेलापातमा कहिले कहिले गीत गाइन्थ्यो, अनि यसले गीत गाउँछ भन्ने कुरा पनि थाहा थिएन। मात्रै के थियो भने त्यहाँ दुई तिनजना मेरो साथीहरू माओवादी हुनुभयो। अनि त्यति बेला म के भन्ने 17 वर्षमा म सानैदेखिबाट अब दुःख पाएको, बाआमाले बाले अर्को बिहा गरेर इन्डिया बस्नुभएको, उतै दुःख थियो, हामी स्कुल पढ्न पाइएको थिएन। अनि अब घरमा अब दिदी बहिनी थियौँ, अनि आमा हुनुहुन्थ्यो, बाजे बोजूहरू पहिला बितिसक्नुभयो। अनि त्यसपछि आमाहरूले ठुलोबाहरूले अब यो हुर्किसक्यो, अब यसलाई बिहा गरिदिनुपर्छ, छोरी ज्वाइँ मिलेपछि यतै काम मिलेर काम गर्छन्, बिहा गरिदिएपछि भनेर अब गाउँका मान्छेले एकदम तनाव दिन लागे, मेरो बिहेको कुरा गरिदिन थाले।
17 वर्षमै।
त्यसपछि मैले आमाको दुःख देखेर, आमाले दुःख पाएको त्यो सम्झेर मैले 20 वर्ष उमेर नहुँदासम्म मैले बिहा गर्दैन, कसैको कुरा न, मेरो बिहाको कुरा कसैले पनि नगर्नुहोस् भनेर झगडा गर्दा गर्दै अनि मैले स्कुल त्यसो भए बिहा गरेर अर्का घर पठाउन सक्ने, स्कुल पढाउन सक्नुहुन्न, म स्कुल पढ्छु भनेर झगडा गरेर 58 साल माघ 27 गते स्कुल भर्ना भएँ। अनि 59 साल माघ 27 गते
17 वर्षपछि स्कुल भर्ना हुनुभयो है?
त्यही बेलामा हेर्नुहोस्, त्यही स्कुल लाग्दाखेरिमा पनि यस्तो मैले धेरै सङ्घर्ष गर्नुभयो। सबैले पहिलो जाने बेलामा के गरे त्यो स्कुल जाने, स्कुल पढ्ने भन्ने बाटो बाटोमा अब आमाले फेरि यस्तो भन्नुभएछ कि अब छोरीलाई मैले हातले दिन सक्दैन, सक्नुहुन्छ भने फकाएर लग्नुहोस् भनिसकेपछि स्कुल आउने, स्कुल जाने बेला पनि बाटोमा मान्छेहरू आउने, अनि अब त्यो शनिबार हुन्छ नि त्यही बेलामा अब सबै कारोबार कामहरू गर्नुपर्ने, कामहरू भ्याएर स्कुल जानु पर्थ्यो। अनि घाँस काट्न जाँदा पनि त्यो केटाहरू गाउँ घाँस काट्ने गाउँको ठाउँमै आउने, गोठला जाँदा गोठलामै आउने, स्कुल जाँदा बाटोमै केटा मान्छेहरू आउने भएको कारणले मलाई
जस्तो त्यही बाटोबाट लग्ने एउटा अब त्यो प्रक्रिया भयो, तर बिहे चाहिँ भएन।
भएन।
पछि तपाईँ क्रान्तिमा हिँड्नुभयो।
त्यस्तो भइसकेपछि अनि स्कुलमा लाग्यो 17 वर्षपछि। अनि स्कुलमा लाग्दाखेरिमा त्यहीँ अब यसो के अरे हाम्रो पार्टीको त्यही दिन म भूमिगत हुने दिन 81 हाम्रो त्यो 24 गते मेरो साथीहरू भूमिगत भएको थिए, माओवादी भएको थिए। अनि त्यसपछि 27 गते अनि त्यहाँ कार्यक्रम हुने भयो हाम्रो स्कुलमा। अनि आमाले त्यो दिन स्कुल नजा नजा, आज कार्यक्रम माओवादीको कार्यक्रम हुन लाग्छ गरे, स्कुल नजा भन्दै थिएँ। होइन म त जान्छु, मेरो साथीहरू माओवादी भाषण गरे, म त किन माओवादी भयो, म त जान्छु भनेर आयो। आइसकेपछि त्यहाँ एउटा रोल्पाको अरे कहाँको कालीकोटको रविन्द्र भन्ने विद्यार्थीको हुनुहुन्थ्यो क्या हो तिनी। अनि त्यसपछि त्यही डोटी जिल्लाकै एउटा के गरे तिनको नाम वास्तविक नाम त आएन, तर पछि हाम्रो पार्टीमा आइसकेपछि तिनको नाम सागर राखेको थियो। तिनीले हामीलाई मलाई एक महिना प्रौढ शिक्षा पनि पढाउनु भएको थियो। अनि उहाँहरू पनि त्यही 24 गते हो कि अलि अगाडि तिनीहरू पनि माओवादी हुनुभयो। उहाँहरूले भन्नुभयो कि तपाईँ जस्तो पीडित मान्छेहरूले पार्टीमा लाग्नुपर्छ भनेर भन्नुभयो। अनि तपाईँ यो उमेरमा अहिले भर्खर स्कुलमा लाग्नु भएको छ, तपाईँले पढेर के गर्नुहुन्छ र आखिर हाम्रो पार्टीमा लागेपछि डिग्री गरेका मान्छेहरूको पनि के गरेर त्यो काम छैन, अहिले बुर्जा शिक्षा पढेर के गर्नुहुन्छ, के काम छ र, किन पढ्नु पर्यो र, पार्टीमा क्रान्ति गर्नु पर्यो, तपाईँहरू जस्तै मान्छेहरूको अभाव छ भनेर भनिसकेपछि मैले त्यही दिनै साथीहरू माओवादीहरूसँग त्यही दिनै हाम्रो भेट भयो, त्यही दिन कार्यक्रम भयो, त्यही दिन साथीहरूसँग त्यत्तिकै निस्कियो।
के काम छ र, किन पढ्नुहुन्छ होइन, पार्टीमा लाग्नु पर्यो, क्रान्ति गर्नु पर्यो।
निस्क्यौँ। अनि त्यो
पहिलो दिन तपाईँ निस्किँदाखेरि केमा जोडिनु भयो? कलाकारमा जोडिनु भयो या अरू कुन?
पहिलो दिन निस्किँदाखेरिमा खै मलाई त्यो त्यतिखेरको सम्झिँदाखेरिमा दाइ मलाई अचम्म लाग्छ के मैले कसरी बोल्थेँ त्यो थाहा भएन। त्यति बेला निस्केपछि एउटा डोटी जिल्लाको महिला अध्यक्ष हुनुहुन्थ्यो कल्पना के थियो तिनको नाम कल्पना हो, तर ती के हो तिनको कास्ट चाहिँ थाहा भएन है, तिन कल्पना भनेर चिन्थ्यौँ। तिनीसँग मलाई हिँडालियो होइन, तिनको स्टाफ भएर हिँडेँ म। हिँडिसकेपछि 7 दिनसम्म तिनले मलाई तपाईँ भन्न सिकाउनु भयो। अनि त्यो कपीमा पढ्न त मैले नाम त एकमा लेखाएको थिएँ, अरे दुईमा लेखाएको थिएँ होइन। अनि त्यही भए पनि अब गाउँको सामान्य स्कुल 3सम्मको स्कुल आधा घन्टा हिँडेर स्कुलमा जानु पर्थ्यो। अनि त्यहाँ जाँदाखेरिमा अब काम पनि उता काम पनि गर्नुपर्ने, उता स्कुल पनि पढ्नुपर्ने। हुन त 58 साल माघ 27 गते भर्ना भएको, 59 साल माघ 27 गते माओवादीहरूको एक वर्ष त पढिदिएको थियो पढ्न पनि। तैपनि खोइ त्यो शब्दमा मैले के गर्दाखेरिमा उहाँले क ख लेखेर सिकाउनु भयो यताउता, अनि त्यो बोल्न सिकाउनु भयो। त्यस्तै गरेर अनि उहाँसँग एक महिना कि 1.5 महिना उहाँसँग हिँड्यो। अनि त्यसपछि त्यहाँको त्यो छेडा सांस्कृतिक बलिदान छेडा बलिदान सांस्कृतिक परिवार भन्ने जिल्ला कलाकार थियो डोटीको।
छेरा।
अनि त्यसको कमान्डर के अरे तुफान भन्ने हुनुहुन्थ्यो, त्यो कालीकोटकै हुनुहुन्थ्यो। अनि उहाँहरूसँग त्यो जिल्लाको अभियानमा हिँड्दाखेरिमा कल्पना दिदी पनि म पनि उहाँहरूसँगै त्यो कलाकारहरूसँगै जोडियौँ। जोडिँदाखेरिमा अनि मैले त्यो उनीहरूले त्यो एउटा गीत थियो कि त्यो रगतका मासीहरूले लेखिरहन्छौ गीत भन्ने गीत थियो होइन।
त्यो गीत गाउनुभयो पहिलोचोटि?
पहिलोचोटि। अनि त्यो गीत मैले बाटोमा गुनगुनाएर हिँड्दाखेरिमा त्यो तुफान दाइले सुन्नुभयो रहेछ। अनि सुनिसकेपछि उहाँले चाहिँ के अरे त्यो कलाकार बनाउने इच्छा छ भने रेश्मी बहिनीलाई कलाकारमा पठाउनु पर्यो, होइन भने कलाकार हुन्न भनेर भन्नुभएछ जिल्लाको दाइहरूसँग। अनि दाइहरूले त्यहाँबाट होइन अनि त्यही भनिराख्नु भएको थियो। तर जिल्लाका मान्छेहरूले अनि तिनीहरूले होइन अहिले यो डोटी जिल्लामा महिलाहरू पनि कोही छैन जनजातिबाट, उहाँलाई राख्नुपर्छ, महिलाको हकबाट विकास गराउनुपर्छ भन्ने कुरा दाइहरूको त्यो सोच रहेछ। अनि मलाई कलाकारमा पठाउने विचार थिएन। अनि त्यसपछि बागछेडाको के अरे त्यो त्यहाँ जुन हाम्रो कलाकारहरू के अरे त्यो शहीद हुनुभयो नि, त्यसपछि कलाकारमा अब जसरी पनि पठाउनुपर्छ भनिसकेपछि उहाँहरूको सपना तपाईँले पुरा गर्नुपर्छ जानुहोस् भनिसकेपछि म त्यो कलाकारमा आएँ। त्यो कलाकारमा आइसकेपछि 3 महिना जति म त्यो कलाकारमा लागिसकेको थिएँ। अनि त्यसपछि फेरि विश्व जनसांस्कृतिक परिवार क्षेत्रीय, त्यति बेलामा कम्पनी भनेर भन्थ्यो।
त्यो तपाईँ पहिला छेडा परिवार भन्नु, त्यहाँ आइसकेपछि कुनै कार्यक्रममा गाउनुभयो कि भएन यो गीत? एकछिन सुनाइदिनुहोस् न।
तिनीहरू त्यो छेडा कार्यक्रममा आइसकेपछि हेर्नु दाइ, मैले डायरी हेरेर गाउन सक्थेन। अनि पहिला उनीहरूले गीत गाएको नजानेर अनि उहाँहरूले गीत गाएको सुनेर मैले दिमागमा कण्ठ गरेर अरूले प्रोग्रामहरूमा गीत गाउँदाखेरिमा डायरी लिएर पढ्थेँ, तर मैले कहिल्यै पनि कुनै पनि कार्यक्रममा मैले डायरी लिएर पढेन, अरे गाएन।
पढ्न नजानेर हो गाउनु, थाहा थिएन, कण्ठ गरेर
पुरै कण्ठै गरेर गीत गाउन सक्थेँ।
त्यही कण्ठै गरेर गाउने भयो। अब सुनाइदिनुहोस् न एउटा रगतका मसीहरूले पहिलो दिन दर्शकहरूको त्यत्रो जनताहरूको बिचमा गाउँदाखेरि गाएको त्यो क्षण पनि छ, सुनाइदिनुहोस् न अलिकति।
रगतका मसीहरूले लेखिरहन्छौँ गीत, रगतका मसीहरूले लेखिरहन्छौँ गीत, रोदन र वेदनामा बजाइरहन्छौँ सङ्गीत, रोदन र वेदनामा बजाइरहन्छौँ सङ्गीत, हो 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 बजाइरहन्छौँ सङ्गीत। यति मात्र आउँछ, सब बिर्सिसकेँ।
अब यो गीत गाइरहँदा तपाईँ त्यहाँ त्यत्रो जनसमुदायको बिचमा गीत गाइरहँदा तपाईँ गीत गाइसकेपछि तपाईँले के सोच्नु भएको थियो, अब मेरो यात्रा कहाँ पुग्नेछ भनेर त्यति बेला के सोच्नु भएको थियो?
त्यति बेला त हेर्नुहोस् दाइ, त्यति बेला त मलाई कस्तो महसुस हुन्छ कि सबैको यताउता सबै सोच्दाखेरिमा अब हाम्रो देशमा सब हाम्रो माओवादीले के अरे भोलि जितेर सत्ता ल्यायो भने सबै गरिब जन के अरे धनी सबै बराबर हुन्छ, अनि सबैका छोराछोरीले एउटै शिक्षा पढ्न पाउँछन्, अनि यस्तो बोर्डिङ अनि सरकारी स्कुल हुँदैन, दुईवटा स्कुल हुँदैन, एउटै स्कुल हुन्छ, त्यस्तो भन्थे। त्यही बेला मैले के सोच्थेँ भने अहिले हामीले जति दुःख पाए पनि हामीभन्दा पछिका पिँढी, हाम्रा बालबच्चाहरू, हाम्रा सन्तानहरूले हरूको भविष्य एकदम राम्रो हुनेछ, यस्तो हुने छैन जस्तो लाग्थ्यो दाइ। अहिले सम्झिँदाखेरि अहिले त्यो तिनी दिनहरूको त अब छोडिदिउँ, मैले त सबै कुराहरू आजकल त सपना जस्तो लाग्छ दाइ। आज तपाईँले तिनी कुराहरू
ठिक छ, त्यो पछि जोडौँला। अब तपाईँले त्यो गीत गाइसक्नुभयो, तपाईँले त्यो सम्झिनु भएको थियो त्यति बेला एउटा अवस्था, त्यसपछि तपाईँ विश्व सांस्कृतिक परिवारमा जोडिनुभयो, त्यहाँको क्षेत्रको होइन, क्षेत्रीय सांस्कृतिक परिवार कहाँ कहाँ पुग्नुभयो त्यसपछि, कुन कुन जिल्ला कुन कुन ठाउँ पुग्नुभयो?
हजुर हजुर। त्यो विश्व जनसांस्कृतिकमा प्रवेश हुँदाखेरिमा एउटा कालीकोटको त्यो आकाश भन्ने दाइ हुनुहुन्थ्यो, कम्पनी त्यो विश्व जनसांस्कृतिक प्लाटुनको 3 नम्बर प्लाटुनको कमान्डर हुनुहुन्थ्यो। उहाँसँगै त्यो प्लाटुन नम्बर 3मा म प्रवेश भएँ। त्यहाँ गइसकेपछि जे होस् रोल त्यहाँ उदेखि अछाम डोटी हुँदै अछाम, कालीकोट, जुम्ला, हुम्ला, बाजुरा सबै ठाउँहरूमा पुग्यो, सबै ठाउँ।
जस धेरै जनसमुदायले तपाईँले आफ्नो स्वर मार्फत उद्वेलित अनि उत्साह सन्देश होइन, क्रान्तिमा होमिनुपर्छ, क्रान्तिमा जानुपर्छ भन्ने एउटा सन्देश दिनुभयो त्यति बेला। ती साथीहरू विश्व सांस्कृतिक परिवारका साथीहरू कमरेडहरू भेटिन्छन् भेटिनुहुन्न अहिले कतै फोनमा फेसबुकमा कुराकानी हुन्छ कि हुन्न, कहाँ कहाँ छन्, के के गर्दैछन्,
अहिले कसैसँग हुन्न दाइ, एउटा हुनुहुन्छ के राकेश दाई, डम्बर रोकाइ दाई हुनुहुन्छ, उहाँसँग कहिलेकाहीँ फोन हुन्छ।
के भन्नुहुन्छ उहाँले अहिले?
उहाँले अहिले त त्यस्तो केही भन्नुभएको छैन, रेश्मी कहाँ छौ के छौ अनि तिम्रो अवस्था ठिकै छ होला के अरे भनेर सोध्नुहुन्छ। ठिकै छ दाइ भनेर भन्छु। अनि त्यो हिमशिखर दाइसँग हुन्छ कहिलेकाहीँ। अनि अस्ति भर्खर एउटा सचेत दाइ भन्ने चिन्नुहुन्छ हजुर, सायद चिन्नुहुन्छ होला। त्यो सचेत दाइले पनि कता कताबाट नम्बर खोजेर अनि त्यो राकेश दाइसँग खोज्नु पाउनु भएछ र अनि फोन गर्नुभएको थियो, के गरेछौ कसो गरेछौ, हामी त अब त्यस्तै हो के अरे, जस्तो जे भए पनि अब के अरे त्यो आफ्नो आस्था विचार भनेको राख्नुपर्छ भनेर भन्नुभएको थियो। हामी आस्था विचार आफ्नो ठाउँमा छ, हामीले अरेस राख्छौँ, आफ्नो ठाउँबाट गर्ने सहयोग गरेका छौँ। तर अहिले म चाहिँ अछाम घरमै छु, गाई बाख्रा चराएर गोठाला छु भनेर भन्नुभएको थियो।
भने साथीहरू अब कोही गाई चराइरहेको छन्, कोही गोठाला छन्, कोही साउदीतिर पुगे, कोही कता पुगे होइन, हामीसँगको साथीहरू। अब त्यो दिन झेलेर त्यो दिन अब बेहोरेर आएको हामी, अब हामी अहिलेको अवस्थातिर जाउँ।
बिहे कहाँ गर्नुभएको हजुर अहिले?
अहिले मैले पाल्पा गरेको छु।
पाल्पामा बिहे।
हजुर।
कस्तो बिहे गर्नुभयो तपाईँले बिहे गर्दाखेरि?
बिहे गर्दाखेरिमा त जनवादी बिहा नै गऱ्यौँ। अनि के अरे जनवादी बिहा गऱ्यौँ।
जनवादी बिहे गर्नुभयो।
बसन्त दाई हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो।
त्यति बेला जनवादी भन्ने नै थियो कि होइन?
अनि सन्तोष बुढा दाई पनि हुनुहुन्थ्यो क्या हो। अनि मेरो माइती दाई बनेर हजुर बस्नुभएको थियो। अनि उहाँ के अरे त्यो मेरो श्रीमानको चाहिँ नेपाल दाई बस्नुभएको थियो अभिभावक बनेर।
अब तपाईँ जनवादी बिहे गर्नुभयो होइन, जनवादी बिहे गरिसकेपछि अब अहिले तपाईँको नानी पनि छ भन्नुभएको छ, मैले देखेन, यहाँ भए देखेँ होला।
हजुर।
थुप्रै जनयुद्धमा क्रान्तिमा होमिएका थुप्रै लाल जोडीहरू भनेर त्यति बेला सम्बोधन गरिन्थ्यो, जनवादी बिहे हुन्थ्यो। अनि थुप्रैको हामीले एकैचोटि पनि हामीले 5-7 जोडीको एकैचोटि जनवादी बिहे गरेको पनि हामीले देखेका हौँ। पछिल्लो चरणमा शान्ति प्रक्रियामा आइसकेपछि जनवादी बिहे गरेकाहरू थुप्रै, जनवादी बिहेमा पनि अन्तर्जातीय बिहेहरू धेरै भएका थिए। ती धेरैको अहिले सुन्नमा कस्तो आइरहेछ भनेदेखि जनवादी बिहे गरेको, अन्तर्जातीय बिहे गरेको, अब कोहीले श्रीमानले श्रीमती छोड्ने, श्रीमतीले श्रीमान छोड्ने, अनि यस्तो डिभोर्सको प्रोसेसहरू बढी त्यस्तो बढिरहेछ अहिले देखिन्छ। यहाँहरूको दाम्पत्य जीवनमा कस्तो छ अहिले?
हाम्रो अहिले ठिक छ।
ठिक छ, त्यो राम्रो चलिरहेछ,
अहिले त फुल्ली पार्टीले चाहिँ टाइम दिनुभएको छ। अनि पाल्पाको
ठिक छ। अब त्यो त अब राम्रो होस्, हामीले त्यस्तो नहोस् भन्ने कामना गर्न चाहन्छु, राम्रो होस्।
पाल्पाको।
अब तपाईँ चाहिँ अहिले अब सङ्गठनमा कता कुन सङ्गठनमा जोडिनु भएको छ, कता हुनुहुन्छ, सङ्गठन क्षेत्रमा हुनुहुन्छ कि हुनुहुन्न, के हुनुहुन्छ?
अहिले त म कुनै सङ्गठनमा छैन दाइ। रूपन्देही जिल्लाले महासङ्घ, यहाँको महासङ्घको सदस्य हुनु पर्यो अनि कलाकारको अध्यक्ष हुनुपर्छ कलाकार सङ्घको भनेर भन्नुभएको थियो, प्रस्ताव दिनुभएको थियो। एकछिन मैले हुनुपर्छ कि भनेर सोच त गरेको थिएँ, तर पछि यता धेरै कुराहरू गर्दाखेरिमा चाहिँ नानीलाई अब भरण पोषण गर्नु पऱ्यो, त्यसलाई पढाउनु पऱ्यो, यताउता हुँदाखेरिमा अब त्यहाँ जोडिँदाखेरिमा असम्भव हुने भएको कारणले अहिले म कतै पनि जोडिएको छैन।
अब फेरि तपाईँले मन परेको यत्रो क्रान्तिमा तपाईँ हिँड्नुभयो, मन परेको एउटा गीत सानो हल्का सुनाउन हुन्छ तपाईँलाई मन परेको गीत?
मलाई दाइ सबभन्दा मन परेको गीत त त्यो सलाम तिमीलाई गीत हो न। आजकल त मलाई त्यो सलाम तिमीलाई गीत गाउनु पनि कस्तो आफूलाई के अरे त्यो सलाम तिमीलाई गीतको त्यो शब्दहरू छ नि, तिनीहरूलाई अलिक त्यो उ गरेको जस्तो लाग्छ कि मलाई, कि अपमान गरे जस्तो कस्तो लाग्छ।
गरेको जस्तो। ल सुनौँ न, त्यही सुनाउनु तपाईँको मुखारबिन्दुबाट।
हे देशको निम्ति युद्धमा लड्दै थ्यौ, जीवन सँगै शहीद भइगयो, सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
अब निकै मिठो गीत, यो चर्चित गीत पनि हो। र अब हामी करिब करिब अन्तिमतिर पनि हामी आइपुगेका छौँ। अघि तपाईँले भन्नुभयो सुरुमै केही समय दाइ मैले गिट्टीहरू पनि कुटेँ, अनि त्यस्तो काम पनि ज्यामी कामहरू पनि गरेँ, त्यसरी अब बसेको छु यो बुटोलमा यहीँ अब भनेर पनि भन्नुभयो। अहिलेको चाहिँ हाम्रै कलाकार भाइकै यो होटेलमा फेरि यहाँ काम गर्दैछु भनेर भन्नुभयो। कति समय गर्नुभयो त्यस्तो ज्यालादारी काम, गिट्टी कुट्ने काम?
यो त मैले 3 वर्ष जति गरेँ दाइ ज्याली काम।
गिट्टी नै कुट्नुभयो?
गिट्टी भन्नाले अब बालुवाहरू बोक्ने, गिट्टीहरू बोक्ने, अनि त्यसपछि
कति कमाउनुहुन्थ्यो दिनमा?
पहिला सुरुमा मैले काम गर्दाखेरिमा दिनमा 450 रुपियाँ थियो। अनि त्यसपछि त्यहाँबाट 500 रुपियाँमा गरेँ। अनि त्यसपछि अहिले अस्तिसम्म 600मा गर्थेँ। अहिले चाहिँ यहाँ गरिरहेको छु।
अब तपाईँ 17 वर्षको उमेरमा डोटीबाट क्रान्तिमा एउटा महायात्रामा निस्केको एउटा योद्धा आफ्नो स्वर कलालाई प्रतिभालाई प्रस्फुटन गर्दै आज फेरि ती हातहरूले गीत नै कुट्दाखेरि यस्तो होला भन्ने सोच्नु भएको थियो कि थिएन कहिले?
यस्तो सोचेको थिइनँ दाइ, के गर्ने, नसोचेको कुरा आउँदो रहेछ, भोग्नु पर्दो रहेछ, परेपछि टर्दो रहेछ।
सपना हामीले धेरै अब क्रान्तिमा हिँड्दाखेरि हामी त्यत्रो साथी, त्यत्रो सहयोद्धा त्यत्रो थियौँ सबै, हामीले त्यस्तो कहिले सोचिएको थिएन यस्तो होला भनेर। अब तपाईँ ती सम्पूर्ण जति पनि साथीहरू कमरेडहरू भनौँ त्यतिका विश्व सांस्कृतिक परिवार, छेरा सांस्कृतिक परिवार, त्यसपछि तपाईँ पश्चिम सामनामा आउनुभयो होइन, पश्चिम सामनामा पनि आउनुभयो, त्यसपछि केन्द्रीय सामनामा जानुभयो।
हजुर।
ती साथीहरूलाई कसरी सम्झिनुहुन्छ अहिले जाँदा जाँदै? जति पनि साथीहरू कहाँ छन् ती साथीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँ साथीहरूलाई मैले के भन्न चाहन्छु भने जो जहाँ भए पनि मैले अहिले लास्टमा गीत गाएको थिएँ, सही तिम्रो सपना पार्टिसको कुरा गर्न भन्ने गीत छ नि, जे होस् जो जहाँ भए पनि या के अरे मलाई के लाग्छ भने जबसम्म हाम्रो देशमा शान्ति आउँदैन तबसम्म सङ्घर्ष गर्नुपर्छ र जसले जति सकिन्छ आफ्नो ठाउँबाट आस्था विश्वास छोड्नुहुन्न र आफूले सके अनुसारको सहयोग गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्नु।
अब अन्तिममा पार्टीको कुरा गरौँ। हामी पार्टीबाटै हामी अगाडि बढेको हो, पार्टीबाटै राजनीतिबाट, राजनीतिक आन्दोलन जनयुद्धको कारणले हामी यहाँसम्म आएका हौँ। पार्टी अहिले टुक्रा टुक्रा भएको छ, विभाजन भएका छन्। पार्टीले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ एउटा सामना परिवारको कान्छी गायिकाको तर्फबाट?
पार्टीलाई मैले के भनौँ के भनौँ के भनौँ भन्नु छ। अब म अहिले यस्तो छ, कस्तो तिन तिनवटा पार्टीहरू छन् ती माओवादीबाट कसलाई के भनौँ भनौँ, मलाई त के भन्न मन लाग्छ भने दाइ, सबै पार्टीहरू कोही यताबाट कोही उताबाट कोही यस्तो उस्तो हुनुभन्दा पनि सबै एकजुट भएर जसले देश र जनताको लागि गर्नुपर्छ भनेर सोच्छ नि ती पार्टीहरू सब एक ठाउँमा भएर अगाडि बढ्नुपर्छ। र धेरै मलाई लाग्छ देशको लागि सबै भयानक कुराहरू गर्नुपर्छ, धेरै सपनाहरू बाँध्नुपर्छ जस्तो पनि लाग्दैन। मात्रै तिनवटा चिजको मात्रै व्यवस्था गरिदिन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ कि, किनभने स्वास्थ्य र शिक्षा अनि रोजगारी, यो तिनवटा चिज मात्रै सबैलाई गरिदियो भने जुन जुन गरिबहरू छन्, जुन निमुखाहरू छन्, तिनीहरूलाई सबैलाई त्यति मात्र गरिदियो भने पनि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
रोजगार। अब जाँदा जाँदै तपाईँ अब यत्रो मिठो स्वर छ तपाईँसँग, पछिल्लो चरणमा अब कति जोडिनु भएको छैन, अब सांस्कृतिक परिवार पनि छैनन्, के छ गीत तपाईँको गीत यात्रालाई कसरी लगिराख्नु भएको छ? कुनै गाउने, कुनै अरू बुर्जुवा गीतहरू गाउने अथवा त्यस्तो के छ?
बुर्जुवा गीतहरू यस्तो दाइ, पहिलादेखि हामीले जनवादी गीत गाउँदै देशभरि हामी के अरे अब जिल्लाको कलाकार हुँदाखेरि पनि जिल्लाभरि के अरे त्यो जनवादी गीत गाएर हिँडियो, अनि क्षेत्र हुँदाखेरिमा क्षेत्रभरि जनवादी गीत गाएर हिँड्यौँ। अब केन्द्रीय सामनामा गइसकेपछि देशैभरि हामी जनवादी कलाकार जनवादी गीत गाएर हिँडिसकेपछि बुर्जुवा गीत गाउँदाखेरिमा आफूलाई अलिक अड लाग्ने, अनि हिजो चाहिँ बुर्जुवा शिक्षक बुर्जुवा कलाकार भन्दै हिँड्ने, अहिले चाहिँ आफूले गीत गाएको भन्छन् कि झैँ लाग्ने। त्यही भएर मैले बुर्जुवा गीत अहिलेसम्म गाएको छैन, गाएको छैन।
गाउनु भएन। अरू चाहिँ के गर्नुभएको छ?
अरू चाहिँ के अरे यो निशान सर हुनुहुन्छ, उहाँले चाहिँ गीत गाउनुपर्छ भनेर मैले एक दुईवटा गीत लेख्छु गाउनुपर्छ भनिसकेपछि अलि अगाडि सालैजो गीत गाएको थिएँ। अनि योचोटि चाहिँ दसैँको गीत भनेर अनि एउटा दसैँको गीत गाइएको छ। त्यो
दसैँ आउँदैछ हाम्रो आँगनमा, अब तुरुन्तै तिहार पनि आउँदैछ, सुनाइदिनुहोस् न कस्तो गाउनु भएको छ दसैँको गीत एउटा, सम्पूर्ण दर्शकले पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
रुन्छ मन घर बिदा नपाउँदा। त्यसो है दाइ।
जे होस्, यस्तो गरी गाउनु भएको छ, त्यो आइसक्यो बजारमा होइन?
हजुर, आइसक्यो।
अब त्यो दर्शकहरूले युट्युबमा खोजेपछि पाउनुहुन्छ। दर्शक महानुभावहरू, हामी यति बेला कुरा गरिराखेका छौँ हाम्रो सामना परिवारको कान्छी गायिका भनेर मैले अघि पनि भने। अब हामी अन्तिममा आइसकेका छौँ र अन्तिममा फेरि हामी यहाँहरूको माझमा त्यो अघि सुरुमा गाएको गीत दुई भाइले गाउँ है त। ल निकाल्नु त, स्वर गराउनु त, तपाईँको केमा गाउनु ल है,
दुःखको भारी,
खै गाउनु त,
दुःखको भारी,
ए ल गाउनु। दुःखको भारी बिसाइकन सुख र शान्तिमा बाँचौला भनेर, बाँचौला भनेर, मेची र काली एकजुट भइकन सुखको दिन ल्याई हाँसौला भनेर, हाँसौला भनेर।
दुःखको भारी
खै त आएको यो देशमा ए शान्ति, कहाँ गयो छोडेर ए क्रान्ति, कहाँ गयो छोडेर ए क्रान्ति, कहाँ गयो छोडेर ए क्रान्ति। दर्शक महानुभावहरू, यो गीत हामीले 2064-65मा मैले लेखेको गीत हो। मेरो शब्द रचना र सङ्गीतमा हाम्रो रेश्मी बहिनी र मैले गाएको छौँ। साँच्चै नभन्दै आज दुःख कति भारी बिसाउनु पर्ने, दुःखका भारी बिसाएर सुखको दिन ल्याएर हाँस्ने त्यो हाम्रो सपना थियो। त्यो सपना यहाँहरूले हेरिसक्नुभयो। त्यो सपना सँगसँगै दुःखका भारी बिसाउने छैन। हाम्रो गायिका रेश्मी बहिनीले मैले ज्यामी काम गरेँ दाइ, बालुवा चालेँ, गिट्टी कुटेँ, अहिले म यहाँ होटेलमा काम गर्दैछु भनेर यो यहाँसम्म आउँदाखेरि सायद योभन्दा हामी कलाकारहरूलाई पीडादायी क्षणहरू केही हुन सक्दैन। सायद हामीले जे सपना देखेका थियौँ र हाम्रा स्वरहरूबाट, हाम्रा शब्द सङ्गीतहरूबाट हामीले जे गुन्जायमान पारेर जे अपेक्षा गरेका थियौँ, आज ठिक त्यसको उल्टो, त्यसको विपरीतमा म रेश्मी बहिनीलाई यहाँ भेटाइल्याएँ। सायद हाम्रा तमाम कलाकारहरूको अवस्था यो नै छ, जहाँ छौँ जता छौँ, सामना परिवार मात्रै होइन, सिङ्गो सांस्कृतिक आन्दोलन चलाएका कलाकर्मीहरूको अवस्था यस्तै नै छ। त्यसले गर्दाखेरि जहाँ हुनुहुन्छ जता हुनुहुन्छ, यसमा फेरि बहिनीले पनि भन्नु हो, म पनि भन्न चाहन्छु, हाम्रो पार्टीले र सिङ्गो देशले पनि यो कुरा बुझिदिनुपर्छ भन्ने, राज्यले पनि यसको व्यवस्थापन गरिदिनुपर्छ भन्ने हाम्रो दर, यो हाम्रो एकदम माग रहन्छ। त्यसैले आजको हाम्रो यो कार्यक्रम एकदमै धेरै मर्माहित तरिकाले, मर्मस्पर्शी तरिकाले हामीले आजको कुराकानी रेश्मी बहिनीसँग कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा फेरि यस्तै कुराकानी, यस्तै खोजहरू ल्याएर यहाँहरूको माझमा आउने बाचा गर्दै अहिलेले भने रेश्मी बहिनी र म पनि बिदा हुन चाहन्छु। होस् त, नमस्ते, अभिवादन बहिनी, धन्यवाद।
हुन्छ दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई यस्तो मौका दिनुभएकोमा, आफ्नो दुःखहरू पोख्नु पाएकोमा। म।